सबैजनालाई नमस्ते मेरो तर्फबाट। अन्त आजको बेहुली चाहिँ म हो, अनि मेरो बेहुला चाहिँ यता हुनुहुन्छ।
हजुर
हामी आएको छौँ मन्दिरमा न्याम गर्नको लागि।
हो त नि।
हामीले सिन्दुर पोते गरेको छैन नि त खास गरी, अनि त्यसैले सिन्दुर पोते गर्न चाहिँ हामी यहाँ।
हेलो साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो साइली भाउजू र उहाँ दिदी अनि अरू पनि इष्टमित्रहरू आउनुभएको छ। भाउजूहरू सबै गाउँ छिमेकीहरू इष्टमित्र सबै आउनुभएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। हेर्नु साथीहरू, अब चाहिँ अहिले गोडा धुने काम हुनु गइरहेको छ अलिक एकछिनमा। अरू यहाँ चाहिँ उहाँ चाहिँ पछाडि काका अनि यहाँ चाहिँ मेरो काकाको छोरी चन्दा सुनार। पहिले त लोहार थिए, अब अहिले त अब बे भएपछि सुनार भयो नि होइन, के गर्नु, दर्नाल पो त ए तेरि झन्नैले नि बोलेको। अनि उहाँ चाहिँ पछाडि चाहिँ हाम्रो दाई, यहाँ चाहिँ हाम्रो काइला बुढा बाउ हाम्रो, अनि उहाँ चाहिँ काकी। काकी नमस्ते, सन्चो सुबिस्तै आराम हुनुहुन्छ दिदीहरू राम्रै? हेर दिदी बहिनीको जोडी चाहिँ फेरि कहिले नछुटिनु आँट्यो फेरि। यता माइली साइली कान्छी, आमामामा दिदी बहिनी त नछुट्नै पर्यो। दिदी बहिनीहरू कति राम्रो लाग्दैछ लेकिन। साथीहरू यता चाहिँ मासु कटिङ हुने काम भइरहेछ है। बिहानदेखि दादाहरू भाइहरू दाजुहरू सबै लागेर लागिमेली गरिराख्नु भएको छ। हजुरले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ चाहिँ सुँगुरको मासु हो। बिहानै अघि नै सुँगुर काटिसक्नुभयो दादाहरूले।
ल एकपल्ट घुराऊ गयो।
ज्वाइँले बोकेर अब यता सार्ने बेला भयो अरे। ल हेर्नु हाम्रो ज्वाइँको तागत हेर्नु है, खुट्टोसँगै हौ। यहाँ सब्जी स्पेसल निबु टेङ्गाहरू सबै, अनि यहाँ चाहिँ खानापिना खुवाउने जग्गा। यहाँ हजुरले देख्न सक्नुहुन्छ सबै अब गोडासोडा धोएर अब यहाँ खानपिनको लागि बस्नुभयो सबैजनाहरू। ए हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। साथीहरू मेरो काकाको, मेरो सबैभन्दा कान्छा काकाको र साथीहरू आज मेरो कान्छा काकाको छोरीको बिहे हुन गइरहेछ। र साथीहरूलाई म आजको मेरो बहिनीको बिहेको हल्का यसो सानो एउटा दृश्य देखाउँ भनेर म गइरहेको छु साथीहरू। र साथीहरूले हेरिदिनु होला यो भिडियो मन पर्यो भने सेयर, लाइक र मेरो च्यानल राजकुमार लोहार ब्लगलाई सब्सक्राइब गर्न नभुल्नु होला है त। तर साथीहरू आज बिहे चाहिँ मतलब मन्दिरमा हुन गइरहेछ। मन्दिरमा यहाँ मतलब शान्तिपुर शिवजी मन्दिरमा गएर उहाँ सिन्दुर पोताइ गर्ने भन्नुहुँदैछ काकाहरूले। र अहिले हामी एकछिनमा उहाँ जान्छौँ र पहिले चाहिँ म यहाँ हजुरलाई यहाँको दृश्य देखाउँछु, त्यहाँदेखि एकछिनमा अहिले हामी जान्छौँ मन्दिर। ल त हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला यो भिडियोलाई। अरू सबैजनाले धेरै मन पराइदिनु होला र धेरै माया दिनु होला। हजुरहरूको साथ र सहयोगको अहिले अवस्था छ मलाई। ल साथीहरू यो चाहिँ काकाको घर हो, यो काकाको घर हो अहिले। र अहिले पाहुना पातहरू सबै आइपुग्नु भएको छ घरमा। र अहिले म हल्का यहाँ देखाउँछु अनि त्यहाँदेखि बादमा उहाँ मन्दिरमा गएपछि मन्दिरको पनि देखाउँछु। ल ए साथीहरू उहाँ चाहिँ बेहुलीको बाबा, काका नमस्ते। बेहुलीको बाउ अनि बेहुलीको मामा, मामा कुन मामा? जेठा मामा नि, सबैभन्दा ठुलो मामा हुन्छ, मामा पनि आइपुग्नु भएको छ। उहाँ चाहिँ बेहुलीको बाउ। अरू को को आउनुभएको छ म हजुरहरूलाई देखाइदिन्छु।
यहाँ उहाँको इष्टमित्रहरू सबै कहाँको सबैजना हुनुहुन्छ यहाँ। अनि साथीहरू यहाँ चाहिँ बेहुला र बेहुलीलाई राख्ने जग्गा बनाउनु हुँदैछ। यहाँ भाइहरूले सबैजना मिलेर, यहाँ पङ्कज भाइ र मेरो भाइ कान्छा भीम हाई भन्, अरू यहाँ हाम्रो मामाको छोरा कान्छा छोरा मामाको मिठो भाइ सबै भएर यहाँ बेहुली बस्ने, बेहुला र बेहुली बस्ने ठाउँ बनाउँदैछन्। भाइहरूले मेहनत गर्दैछन्। यहाँ अब डिजे एकछिनमा डिजे बज्छ, अब अहिले चाहिँ बजाएको छैन। साथीहरू अहिले हामी फाइनली आइपुग्यौँ अहिले मन्दिरमा। यो चाहिँ मन्दिर हो शान्तिपुरको शिव मन्दिर। हिजो अस्ति भर्खर उद्घाटन भएको यो मन्दिरको निर्माण भएको र अहिले यहीँ हुन्छ हाम्रो बहिनीको सिन्दुर पोते। र साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। म हजुरहरूलाई देखाउँछु फेरि बहिनी र ज्वाइँलाई। ल अहिले हामी आइपुग्यौँ यहाँ जन्ती लिएर। यी साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ उहाँ चाहिँ बेहुला साहब, अनि यहाँ चाहिँ मेरो बहिनी बेहुली आजको, अनि उहाँ चाहिँ दिदीहरू हुनुहुन्छ, उता पनि दिदी पछाडिको, यहाँ पनि दिदीहरू हुनुहुन्छ। अहिले हामी आइपुग्यौँ जन्ती लिएर यहाँ शिव मन्दिरमा। हजुरहरूलाई आजको जे पनि दृश्य हुन्छ सबै देखाउने कोसिस गर्छौँ है त। ज्वाइँ साहब नमस्ते।
नमस्ते।
अनि बहिनी नमस्ते। अनि आज बहिनीहरूको बिहे हुनु गइरहेछ, आज कस्तो लागिरहेछ तपाईँलाई? आज बहिनीकै आफ्नै बिहेमा कस्तो लागेको छ लु भन्नु, त्यसको आबु न
कस्तो लाग्नु अब एकदम पर्दैन,
माइती घर
कस्तो लागिरहेछ?
हल्का दुःख त लागिहाल्छ।
दुःख त लागिरहेछ नि, लाग्छ नि, किनकि माइती घर चाहिँ जो छोडेर जानु परेको छ होइन, त्यही भएर। ज्वाइँ साहब
एकदम बढिया, मलाई त एकदम ह्याप्पी।
राम्रो नि? अरू ज्वाइँको नाम चाहिँ के भनिदिनु सक्नुहुन्छ?
मेरो नाम हो अविनाश सोनार,
अरू के अरे घर चाहिँ कहाँ अरे?
घर मेरो रोइङ हो, अरुणाचल प्रदेश हो।
रोइङ नि, Roing Arunachal Pradesh. Thank you. अरू यहाँ चाहिँ हाम्रो कान्छी दिदी, दिदी
बहिनीको बिहेमा धेरै धेरै दुःख लागिरहेको छ। अब बहिनीलाई बिदाई दिनुपर्ने,
हो हो। अनि अहिले हामी यहाँ मन्दिरमा आएको छौँ, के को लागि आएको भन्नु सक्नुहुन्छ? अहिले हामीको मन्दिरमा
मन्दिरमा अब बहिनीको नियम गर्नुको लागि हो, बहिनीलाई बिदाई दिने मन्दिरमा हजुर।
यहाँ नि।
Bye bye.
Bye bye, thank you. उहाँ चाहिँ दिदी, उहाँ चाहिँ माल दिदी, अनि यहाँ चाहिँ कान्छी दिदी, अनि सबै दिदी आउनुभयो। दिदी तपाईँलाई कस्तो लागिरहेछ आज बहिनीको बिहे हुन गइरहेछ?
अब खुसी पनि छ, दुखी पनि छ।
हो नि, दुखी त अलिक त हल्का त भइहाल्छ नि होइन, अब बहिनी, किनकि बहिनी हामीलाई अब छोडेर जाँदैछ अब ज्वाइँको घरमा। ल ल ल, हो
बुनी अर्कालाई सुम्पिदिएको छ। अब दुखी पनि छ, सुखी पनि छ, खुसी पनि छ।
हो, ल ल ल। बहिनीलाई चाहिँ गरमले गर्दा हेर्न यहाँ गर्मी भयो, फड्को भइसक्यो।
त्यही त।
यहाँ चाहिँ ए बेहुलीको बधाई नि। नानी नमस्ते गर्दौ। नमस्ते नानी, तिम्रो नाम के हो बाबु? हाँ लिली। अनि यहाँ चाहिँ बुनु चाहिँ
काव्या।
काव्या, लकन्ते सबै गुराँस सबै लकन्तेहरू हेर्नु न। ल ल ल, हुन्छ, thank you. ल हाई भन्नु न सबैले।
लाइक सब्सक्राइब पनि गर्नुपर्छ नि भन्नु।
हो, लाइक एन्ड सब्सक्राइब सबैजनाले। यहाँ चाहिँ दिदी, ए गीता दिदी, अनि उहाँ चाहिँ बेहुलीको बाबु। काका नमस्ते।
नमस्ते।
आज छोरीको आज बिहे भइरहेछ, तपाईँलाई कस्तो लागेको छ भन्नुहोस्?
राम्रो लागेको छ, खुसी छ।
खुसी हुनुहुन्छ नि? धन्यवाद। हो, thank you. उहाँ चाहिँ काका हुनुहुन्छ, हाम्रो कान्छा काका, बेहुलीको बाउ, र उहाँ चाहिँ बेहुलीको आमा। अनि साथीहरू यो चाहिँ हाम्रो शान्तिपुरको शिव मन्दिर हो, जो कि हिजो अस्ति भर्खर उद्घाटन भएको यो मन्दिरको निर्माण भएको। हजुरले हेर्न सक्नुहुन्छ यो शिव मन्दिर, हाम्रो शान्तिपुरको शिव मन्दिर। र यहाँ चाहिँ हो शान्तिपुरको पुलिस स्टेसन छ, शान्तिपुर पुलिस आउटपोस्ट, यहाँको हाम्रो शान्तिपुरभरिको थाना हो यो। र यहीँको सामनेमा यहाँ मन्दिर छ। आज यहीँ बहिनीको नियम हुन्छ सिन्दुर पोते, अनि त्यहाँदेखि गोडा धुने काम चाहिँ अब घरमै गएर हुन्छ। अहिले हामी मेरो बसन्तीमा दुईवटा बसन्तीमा आज लिएर आएको हामी जन्ती आयौँ। यहाँ चाहिँ हिजो अस्ति भर्खर दुर्गा पूजा यहाँ भएको थियो, दुर्गा पूजा हजुरले देख्न सक्नुहुन्छ, शान्तिपुरको दुर्गा पूजा। अनि अहिले यहीँ नियम नीति हुन्छ अहिले बहिनीको सिन्दुर पोते चाहिँ है त। हजुरलाई म सबै देखाउने कोसिस गर्छु।
छैन मालै त्यस्तो दोकानमा राम्रो मालै।
यहाँ चाहिँ बेहुलीको बाउ अनि आमा। काकी यता। बेहुलीको आमाले यहाँ देवी देवताहरूलाई भाकेर पूजा गर्नुहुँदैछ कि मेरो छोरीको न्याम नीति राम्रो सफलता भएर जाओस् भनेर। यहाँ 7 नम्बर शान्तिपुर शिव मन्दिर, ओम नमः शिवाय, Shantipur police outpost, district Tinsukia, Sadiya, Assam हो। हाम्रो यहाँको पिनकोड चाहिँ 786157 हो साथीहरू। यहीँ अहिले यहीँ मन्दिर शिव मन्दिरमा परमेश्वर रक्षा गर्नुहोस् भगवान्। यहीँ अहिले पूजापाठ हुन्छ, अहिले यहीँ सिन्दुर पोते हुन्छ। अहिले यहीँ दिदीहरूले सबै जे जे सामान अहिले चाहिन्छ सबै दिदीहरूले यहाँ रेडी गर्नुहुँदैछ। अहिले यहाँ जग्गामा चाहिने सामानहरू। अनि आजको पण्डितजी गुरुजी उहाँ हुनुहुन्छ। शिवजीको लिङ्ग यहाँ छ साथीहरू। अब यहाँ जे पनि हुन्छ हजुरहरूले सबै देखाउने कोसिस गर्छु है आजको। गीता हाई। ए जन्ती थुप्रो आइएको छ हामी जन्ती जन्ती पातीहरू माला बेहुला बेहुली लाउनु होइन।
जन्ती पार्टीहरू माला लिएर
यता गीता दिदी, गीता दिदी हेलो हाई।
ओम नमः शिवाय।
ओम नमः शिवाय। तपाईँ चाहिँ बेहुलीको के अरे?
दिदी।
दिदी नि, बेहुलीको दिदी हो,
बेहुलीको दिदी।
म चाहिँ बेहुलीको भाउजू।
बेहुलीको भाउजू। यता पनि बेहुलीको दिदी।
हाई।
हाई। यहाँ हजुरले देख्न सक्नुहुन्छ यहाँ एकजना आन्टी आउनुभएको छ पूजा गर्नुलाई, उहाँले पनि पूजा गर्नुहुँदैछ। उहाँले पूजा गरिसकेपछि अनि हामी त्यहाँदेखि बहिनीको नियम गर्नु थाल्ने। यहाँ पनि सबै सामान के तयारी भइसक्यो, सबै रेडी भयो नि। यहाँ जे जे चाहिन्छ मण्डपमा जे जे चाहिन्छ सबै रेडी भइसकेको छ। दिदीले सबै रेडी गरिसक्नुभयो। ए उहाँ चाहिँ बेहुलीको भाउजूको आमा। आमा नमस्ते। आमा कतिखेर अघि आउनुभएको? ए उहाँ चाहिँ बेहुलीको भाउजूको आमा भनौँ, हाम्रो भाउजूको आमा, मेरो पनि भाउजूको मम्मी हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ। खुसी लाग्यो सबैजना आउनु भएर। यहाँ काकीहरूले चाहिँ सबै देवी देवताहरूलाई, बाहिरको देवी देवताहरूलाई सबैलाई पूजा गर्नु हुँदैछ।
एकदम ठन्डा ल्याउनु है।
यहाँ पनि बाहिर पनि पूजा गर्नुभयो काकीले। अहिले यहाँ गरिसकेर अनि उहाँ गर्नुहुँदैछ अहिले।
हाई सबैजनालाई नमस्ते मेरो तर्फबाट। अन्त आजको बेहुली चाहिँ म हो, अनि मेरो बेहुला चाहिँ यता हुनुहुन्छ।
हजुर
हामी आएको छौँ मन्दिरमा न्याम गर्नको लागि।
हो त नि,
हामीले सिन्दुर पोते गरेको छैन नि त खास गरी, अनि त्यसैले सिन्दुर पोते गर्न चाहिँ हामी यहाँ आएको हौँ, मन्दिरमा आएको छौँ।
मन्दिरमा होइन,
अब सिन्दुर पोते गरेर फेरि जाने उतै घरमै।
घरमै होइन। बेहुला चाहिँ, बेहुला
छैन, म आउँछु नि त, पानी लिएर आउँछु म।
नमस्ते बेहुला साहब। लो साथीहरू, अहिले चाहिँ यहाँ अब न्याम हुनु गइरहेछ बहिनी र ज्वाइँहरूको। अब यही सिन्दुर पोते हुन्छ र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ पण्डितजीले अब पढ्नु सुरु गर्नुभयो। उहाँ चाहिँ पण्डितजी आजको। र बहिनीहरूले चाहिँ एकदम नियम नीतिको साथमा यहाँ अब मन्दिरमा सिन्दुर पोते हुनु गइरहेछ अहिले। ए हेर्नु साथीहरू, यहाँ चाहिँ दिदीहरू सबै बेहुलीको दिदी, मेरै पनि दिदीहरू हुनुहुन्छ। उहाँ गीता दिदी, कान्छी दिदी, साल दिदी, यहाँ चाहिँ काकी बेहुलीको आमा, अनि उहाँ चाहिँ माल दिदी, अनि यहाँ चाहिँ हाम्रो दिदी भोकली भाउजू भनिन्छ सबैले, भोकली दिदी सबै आउनुभएको छ। हेर्नु दिदी, हाई सबैलाई हाई भन्नु न एकबार हाई। अब बहिनीको सिन्दुर पोते हुन लागिसक्यो, अहिले एकछिनमा सिन्दुर पोते हुन्छ, त्यो पनि देखाउँछु हजुरहरूलाई त्यो दृश्य। ए साथीहरू, उहाँ चाहिँ बेहुलीको माइला मामा होइन, माइला मामा अनि माइजू, माइली माइजू, हेलो दिदी नमस्ते हाई। उहाँ चाहिँ बेहुलीको माइजू, माइली माइजू, अनि उहाँ चाहिँ मामा अहिले भर्खर आउनुभएको छ यहाँ मन्दिरमा। साथीहरू अहिले सिन्दुर पोते हुनु गइरहेछ, तर म चाहिँ सिन्दुर पोते गरेको हजुरलाई दृश्य देखाउन सक्दिनँ किनकि मेरो त बहिनी हो। र म अर्कै एकजनालाई क्यामेरा गर्नु दिन्छु, उहाँ भाइलाई, हो यहाँ भाइ हुनुहुन्छ, उसलाई भिडियो गर्नु दिन्छु।
पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। अब बेहुलीले बेहुलालाई माला लगाइदेऊ, लगाइदेऊ, पहिले लगाइदेऊ, बेहुलालाई लगाइदेऊ।
यहाँ भइसक्नु आँटिसक्यो।
अब बेहुलाले बेहुलीलाई लगाइदेऊ, लगाइदेऊ।
लगाइदिनु।
ल कङ्ग्रेचुलेसन बोनो, बोनो कङ्ग्रेचुलेसन।
बेहुलाले बच्चा राख्नु कसरी राख्ने आफै जान्नुहुन्छ अब।
गुरुजी अहिले यो के गर्नु आँट्नु भएको?
हजुर, यो साखो चरण
यो चाहिन्छ साखो चरण,
साखो चरा, साखो चरण।
साखो चरण भन्छन् त्यसलाई।
ए
कति राम्रो देखियो। बुनु यता
अब यसमा के हुन्छ अहिले?
त्यहाँ अब त्यसलाई गाँठो बारेर बाँच्छन्।
ए लगन गाँठो भनेको के हो?
हो त्यो
ए लगन गाँठो नि। ल अहिले लगन गाँठो बाँधेर अहिले 7 फेरा घुर्नुपर्छ होइन?
बेलुकी किन
7 फेरा घुर्नुपर्छ अरे अहिले मिठाई।
बिस्तारै नआउँछ। भइहाल्यो।
उहाँ हजुरले हेर्न सक्नुहुन्छ, उहाँ पनि मन्दिरमा पूजा गर्नु आउनुभएको छ। एकजना आन्टी पूजा गरिराख्नु भएको छ।
पानी
र अहिले हामी पनि यहाँ
पानी समाप्नु।
बहिनीको अहिले सिन्दुर पोते हुन्छ एकछिनमा।
पानी दुईजना पानी
यो त भाइ उता बसौँ, गरम हुन्छ।
त्यही माथि, त्यहाँ माथि, त्यहाँ माथि।
अहिले लगन गाँठोको लागि यहाँ उयो गरिराख्नु भएको छ।
ओम विष्णु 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 श्रीमद् भागवतो महापुरुष सृष्टिकारण ब्राह्मण कल्पे वैवस्वत अष्टम कलियुगे कलियुगे प्रथम जन भारत प्रदेश जम्म जीव कुमारी खण्ड आर्यवंश देश अन्तर्गते सेती शाखा अन्तर्गत भारत गोत्र उत्पन्न। लु वरको नाम भन है, नाम बराय।
ल लगन गाँठो, लगन गाँठो होइन गुरुजी? ल लगन गाँठो अब बाँधिदिन गइरहेछ है।
होला अलिक त्यो रातो
मजाले गाँठो बाँध, गाँठो बाँध्नु मजाले, पारो
ल भयो त दुईवटा उयो जोइन गरेर बाँधिदिनु न हो फेरि।
सुन्नु न भाइ, लोडा मिलाएर यसो बटाएर गाँठो पार न।
दुई साइड
हो गाँठो पार, हो त्यो
बास। ए हाम्रो बेहुलाई फेरि खतरा हुनुहुँदो रहेछ अनि। लोक त लगन गाँठो।
रातो रातो बेलुकीतिरको सेतो बेलुकीतिरको है।
रातो बेहुलीको
अब त्यो सुन, त्यो लगन गाँठो लिएर बेलुकी अगाडि ल्याएर यो मन्दिर कुरा तिमी गर्दा
बेहुला अगाडि कि बेहुली अगाडि?
बेहुली अगाडि
बाहिर भयो
बेहुली अगाडि नि।
बेहुली अगाडि।
बेहुली चाहिँ अगाडि हुन्छ हौ।
बेलुका जाऊ जा जा भयो।
ल ल अब राउन्ड मार्नु फोनको कति 3 राउन्ड मार्नु। इधर सबै हटाऊ है, इधर साइड दिनु। ल
हरि मङ्गलम भगवान विष्णु मङ्गलम
ल अहिले मन्दिरको 3 चक्कर काट्नुको लागि अब बेहुला र बेहुली घुर्नुहुँदैछ, हेर्नु सक्नुहुन्छ हजुरले।
के भयो?
मङ्गलाय
सात बार होइन?
भगवान विष्णु मङ्गलम मङ्गलाय तनो हरि मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम।
कति बार भएको? ल 3 राउन्ड 3 चोटि भइसक्यो अब। ल साथीहरू अहिले बेहुला र बेहुलीले अहिले लगन गाँठा बाँधेर अहिले मन्दिरको 3 चोटि राउन्ड मारिसक्नुभयो र अहिले आएर फेरि बस्नुभएको छ, हजुरले देख्न सक्नुहुन्छ। अब एकछिनमा अहिले सिन्दुर लाउने टाइम भइसक्नु आँटिसक्यो अहिले है त।
अब
हजुरहरूलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानल राजकुमार लोहार ब्लगलाई सब्सक्राइब गर्न
बेलुका बाबामा बुढा
बेहुलीको बाबुआमा।
नभुल्नु होला। ल साथीहरू अहिले चाहिँ अब कन्यादान हुन गइरहेको छ अहिले, हजुरले देख्न सक्नुहुन्छ दृश्य। यहाँ बेहुला र बेहुलीको बाउले छोरीको कन्यादान दिनु गइराख्नु भएको छ।
ओम धूप अक्षता आदि पिताको दान। ओम विष्णु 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 श्रीमद्भागवतो महापुरुष सिद्धिकायन ब्राह्मण निपदे श्री श्वेतः बाराकल्पे वैभव शतमन्वन्तरे अष्टाविंशे कलियुगे कलियुगे प्रथम चरणे भारत प्रदेश कुमारी खण्ड आर्यवंश देश अन्तर्गत बीजेपी सरकार आसाम प्रदेश अन्तर्गत तिनसुकिया जिल्ला अन्तर्गत सदिया मण्डल अन्तर्गत शान्तिपुर 7 नम्बर नगर तुलसी सम्पत्ति नासी मन्दिर प्राङ्गणे मध्ये मध्ये मास नामोत्तर मासे आश्विन मासे शुक्ल पक्ष पूर्णिमा तिथौ भौमवासरे अस्य दिवस बेलायां कायन वाचा मनसिन यद्वा बुद्ध्यत्मन वा प्रकृति सवत् करोमि नारायणाति समर्पित नारायण नमो नमः। छोडिदिनु, छोडिदिनु, तपाईँ छोडिदिनु। ल अब त्यति गरिसक्नुभयो नि, अब एउटा गोदान गर्नु फेरि बेलुकालाई गोदान दिनुपर्छ।
गोदान।
एउटा गोदान गरे बेलुकालाई फेरि
पैसा दिनु पर्यो ज्वाइँलाई।
लो
त्यो होइन,
त्यहाँबाट निकालेको थियो होला न?
साथीहरू, अहिले बहिनीको कन्यादान पनि भइसक्यो र अहिले सिन्दुर पोतेको कार्यक्रम चल्दैछ।
अरू पत्रा छैन अरू। त्यो अघि हालेको पोथी होइन।
अहिले हजुरले देख्न सक्नुहुन्छ यहाँ
होइन अरे अर्को
खुजुरा छैन मसँग,
सिन्दुर पोते गर्नलाई अहिले सामान जोगाड गर्नुहुँदैछ
खुजुरा छैन।
यो 100को खुजुरा गरिदिनुहोस् त।
र अब एकछिनमा सिन्दुर पोते हुन्छ।
यो खुजुरा गरिदिनुहोस्।
लेकिन साथीहरू, म हजुरहरूलाई सिन्दुर पोतेको म देखाउनु सायद सक्दिनँ पनि होला, बा सक्छु पनि कि त्यो म भन्नु सक्दिनँ।
10को 20को
यहाँ एकजना भाइ हुनुहुन्छ, भाइलाई म अलिक भिडियो गरिदिनु भएर अघिदेखि रिक्वेस्ट गरिरहेको थिएँ उसलाई, भाइले गरिदिनु भयो भने त सायद हजुरले देख्न सक्नुहुन्छ है त। किनकि उहाँ काका, मेरो काका कान्छा काका, काकी काकाको छोरी मेरो बहिनी ज्वाइँ, अनि बहिनीको सिन्दुर पोते गरेको त म कसरी हेर्न सक्छु होइन त।
उता देखाउनु।
त्यही भएर म चाहिँ साइड हुन्छु एकछिनको लागि।
आदित्य
हुन्छ।
मंगलाय तनो हरि सर्वे मंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्ते।
आजबाट मेरा भन्दै
आजबाट
भाइ,
ओम
ओम तेरा कतै जानु भन्दा
आजबाट चाहिँ एकदम अर्जिनल बुढी।
महालक्ष्मी नमो नमः। नमो सहस्रनाथाय सहस्रमूर्तये सहस्रपादा सहस्रबावे सहस्रनाथ समर्पयामि नमः।
अरू बेला त अब छोरी नै दिन्छ, अब चाहिँ अब
आजबाट चाहिँ एकदम।
अरू पोते केही छ लाउनु पर्ने? अरू पनि लगाइदिनु
अरू पनि छ जोगाउने, लगाइदिनु लगाइदिनु त्यो
जे जे पोते छ अहिले लाउनु सक्नुहुन्छ अरे। ल अहिले चाहिँ हाम्रो ज्वाइँ साहबलाई पोते लाउनु हुँदैछ बहिनीलाई।
माथि माथि हुँदैन। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुड मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुड मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुड मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
मान्छेले मान्नु
ओम हरे नमः।
बाहिरबाट
ए भयो
नि।
भएन। बेलले सिन्दुर कपडा के ल्याएको थियो? यता ल्याऊ।
ल साथीहरू, अहिले चाहिँ अब हामी साइड हुनु गइरहेको छौँ अहिले, किनकि अब सिन्दुर पोते हुनु गइरहेछ।
सिकाउनु पऱ्यो नि एकपल्ट।
हजुर देख्न सक्नुहुन्छ यहाँ। अनि अब बहिनी हो, बहिनीले सिन्दुर लगाएको त कसरी हामी हेर्ने, त्यही भएर म चाहिँ बाहिर गइरहेको छु अहिले एकछिनको लागि चाहिँ।
पोते भयो
मेरो क्यामेराम्यान यहाँ भाइ, हाई भन्दा भाइ। अब यहाँ एकछिन भाइले अब भिडियो सुट गर्नु, राम्रोसित सुट गर्नु ल है, यो सिन्दुर लगाएको राम्रोसित देखाउनु ल। ल म चाहिँ गएको है, पुरा देखाऊ ल, एउटा पनि नछोड्नु। हामी चाहिँ बाहिर जान्छु। बरफ छ, बरफ छ भित्र, ढुङ्गा हुन्छ हाल्दैन।
हाल्दा हुन्छ होला नि अलिकति खानु।
अहिलेको जस्तै लगाउनु, अहिलेको जस्तै
त्यही अलिअलि
ए हुन्छ,
कम्ती कम्ती
भाइ उयो राख न, यो माइक हो, माइक
भइसक्यो अब।
माथिसम्म।
तिनपल्ट घुर्नु पऱ्यो नि त।
उता राख न, उता राख, उता राख, उता राख।
ए ल ल, अहिलेको जस्तै, अहिलेको जस्तै सुरुरु गिराउने।
त्यसरी ल एकपल्ट घुरेर माथि चारपल्ट, 1 2 3 4।
चारपल्ट,
अब यता यता अब हत्केलाले ट्याप्प
अब निस्क्यौँ त।
ट्याप्पै
यो हत्केला सौभाग्यवती भव
यसमा
सिन्दुर हाल्नु
सिन्दुर हालेर
गर्ने भयो भयो
भयो, अझै हाल्नु।
अलि अलिअलि सिन्दुर हालेर ट्याप्पै
अनि सिन्दुर टिको लगाइदिनु ज्वाइँ, टिको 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 लगाइदिनु।
भयो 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 सिन्दुर भयो। भन् त्यो काम नबोल्नु न, म भन्छु नि त हौ,
टिको
सानो अलिक सानो टिक्कै
एकजना भन्
मिलाएका माने
बुढो औँलीले, बुढो औँलीले,
बुढो औँलीले
बोल्दैन
यस्तो सानो टिक्कै
अरे अब पुरेतलाई चाहिँ भन्नु दिनु न, अब सबै बोल्नु।
भयो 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 माथि
अब माथि
होइन, हामी पनि गरेकै मान्छे हौँ त।
यो ल
अनि
यो
उयोले लगाइदिनु।
त्यो गाम्छा हात छ, गाम्छा हात छ, त्यसमा हात छ,
गामछा
हटा
कहिले हात छ?
पल्दै नदेखाउनु,
पाइप धोरा भएको
3 दिनसम्म त नि कति दिन?
यो नधुने
उहीँ जानु छ नि, म भन्छु नि त, जानु जानु
ल साथीहरू अहिले सिन्दुर पोते भइसकेछ, म अब फेरि भित्र जाने बेला भयो।
छ नि त काम।
खोइ ल उभिनु अरे, खोइ भाइ त पनि देखाउनु मलाई पनि।
उभिन्न हौ, उभिनु भनेको म भन्दैछु।
ल म आएँ अब,
फोटो उठाएर
रोक है म उठाउँछु फोटो।
अब बेलुका पछाडि जुरुक्क बोकेर यता सार्नु, बोकेर
एकैछिन ल ल ल ल ल ल ल ज्वाइँले बोकेर अब यता सार्ने बेला भयो अरे।
बोकेर
ल हेरौँ हाम्रो ज्वाइँको तागत हेरौँ है, खुट्टोसँगै हौ।
बोकेर जुरुक्क उता तलबाट तल हात तल। उचालो उचालो
वाह वाह वाह, तागत त छ है लेकिन ज्वाइँको, लेकिन जे पनि होस् तागत चाहिँ बहुत छ।
बस। अब उनलाई हात
ज्वाइँलाई हात समातेर बस्नुहोस् भन्नु। बस ल वाह वाह वाह,
ल यो
अब यो सिन्दुर चाहिँ राम्रो राख्नु सघाएर।
घरिघरि म ज्वाइँ काटेन
ज्वाइँको हातमा उयो ज्वाइँले।
सधैँ यसो लाउनु भनेर देऊ हातमा
सधैँ सिन्दुर लाउनु भनेर दिनु नबोलिदिनु भयो।
ल नबोले
भयो।
कहिले बाल्छ नि भएन डब्बा।
मलाई के थाहा हो।
अब किन्ला नि होइन,
डब्बा नै सब अब किन्न भइहाल्यो नि, छ नि बजार।
अब सुन्दर डब्बा किनेर दिने एउटा।
अब दिने।
ल अब सिन्दुर पोते पनि भइसक्यो बहिनीको।
किनेर दिनुभयो।
ल पण्डितजी,
म कहाँ जानु?
ल अब सिन्दुर पोतेको काम चाहिँ खतम भयो। अब हेरौँ के हुन्छ। ल साथीहरू अहिले बहिनीहरूको सिन्दुर पोते खतम भइसक्यो। अब यहाँ उहाँहरूले अहिले बाहिर अब पूजा गर्नुहुँदैछ, ज्वाइँले पनि बहिनीले पनि। उहाँ चाहिँ बेहुली नानी। यो चाहिँ साथीहरू हाम्रो शान्तिपुर टाउन हो। यो बस स्टेसन बस। ए हे यी बहिनी पनि आइपुगेछ, दिदीहरू सबै आउनुभयो। हेलो हाई दिदीहरू सबै। ए मेरो बहिनी पनि आइपुगेछ, हाई। ए मेरो बहिनी भान्जी जया, बहिनीहरू पनि आइपुग्यो त, बहिनीहरू पनि आइपुग्यो।
सबै जन्ती बाटे, सबै जन्ती।
जन्ती जया हाई, मेरो प्यारी भान्जी। ए बुनु जया। ल साथीहरू अहिले चाहिँ अब बहिनीहरूको सिन्दुर पोते कम्प्लिट भइसक्यो र अहिले हामी घरमा जानेको तयारीमा छौँ। अहिले हजुरले हेर्न सक्नुहुन्छ दृश्य अहिले। अनि दिदी चाहिँ अगाडि किन, अनि के मलाई गोद्नु आउनु आँटेको कि अरू दिदीहरू चाहिँ पछाडि दिदी मात्रै खेल्ने भनेर आए जस्तो लाग्दैछ नि त नि। ए ल यो चाहिँ शिव मन्दिर यहाँको शान्तिपुरको है त।
म चाहिँ हिँडेको घरमा।
अब जाने बेलामा यसो हल्का एउटा सेल्फी यसो मारिदिउँ भनेर नि है। ल साथीहरू अब फोटो मारियो। हेलो हाई हाई। ल अब सिन्दुर पोते खतम भयो, सबै खतम भयो नि। अब घर जाने, अब बेहुली घरमा, अब घरमा गएर अब फेरि त्यहाँदेखि पार्टी, अनि गोडा पनि धुनु पर्यो होइन, गोडा धुनु पर्यो। ल मिठाई खुवाइदिनु खुवाइदिनु, बेहुलीलाई पनि खुवाइदिनु पर्यो त। ल ल अब ए बेहुलीले बेहुलालाई, बेहुलाले बेहुलीलाई, ल खतम भयो। ल वा बेहुला र बेहुलीको माया प्रेम हेर्दाखेरि त साह्रै खुसी लाग्यो के। यस्तो लाग्दैछ कि बेहुलाले पनि बेहुलीलाई साह्रै माया गर्नुहुँदछ, बेहुलीले पनि बेहुलालाई साह्रै माया गर्नुहुँदछ। हेर त्यस्तो लाग्दैछ कि बहुत राम्रो लाग्दैछ यार। यसरी नै माया प्रेम यसरी बढिजाओस्। ल ल अब हामी फेरि अब घर जाँदैछौँ बेहुलीको घरमा, मतलब कि काको घरमा अब जाँदैछौँ। Thank you. ए मैले पनि भेटाएँ प्रसादी भगवान्को नामको, म पनि खान्छु। भोले बाबाको नामको प्रसाद पनि खानु पाइयो, खुसी लाग्यो। ल साथीहरू यी अब जन्ती लानुको लागि दुईवटा दुईवटा गाडी आइसक्यो। यी दाइ हेलो दाइ, हाई, राम्रै। जन्ती लाने दुईवटा अटोमा आएको थियो हामी, यो एउटा हो, अरू यो मेरो दुईवटा अटोमा आएको थियौँ हामी। अब यहाँको कार्यक्रम चाहिँ अब खत्तम भयो। यो चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यो शान्तिपुरको शिव मन्दिर हो। बुढो आइज, बस बस आइज गाडीमा। अनि अहिले हामी अब निस्किनु लागेको, अब जन्ती पार्टीहरू लु आउनु जन्ती हो, आएर बस्नु न गाडीमा, गाडी स्टार्ट भइरहेको छ। ओ दिदी आउनु आउनु, कसले? ल अब लास्ट अन्तिम, ल निस्किने, ल जाउँ आउनु। ल साथीहरू अब मन्दिरको काम चाहिँ खतम भयो। अब घरमा गएर फेरि गोडा धुने काम हुन्छ, त्यो चाहिँ अहिले अब घर गएपछि मात्रै हुन्छ है। अब लु निस्केको, अब हामी चाहिँ सबैजना बेहुला बेहुलीहरू सबै निस्किनु भयो। ल ल उता उता गएर बस्नु, उहाँ गाडीमा जुनमा भने बस्नु न।
बेहुला बेहुली उता अगाडि।
उसमा यसो यसो बसाउनु भयो, यसमा बसाउ, बेहुला बेहुला यसमा तपाईँहरू नाम्नु, बेहुला बेहुला बसाइदिनु। यहाँ बसेन हामी चाहिँ पछि पछि आउँछु कि। ल दाइ एकपल्ट हाई भनिदिनु, हाई। ल बेहुला पनि उठ्नुहोस् अब, अघि पनि पूजा गरेकै हो। ल ल ल ल ल बेहुला बेहुला सबै बस्नु, ल बस्नुहोस्, आफ्नो बस्नु है, दिदीहरू पनि बस्नु। ल अब हामी उयो गाडीमा जाँदैछौँ, अब मेरो त गाडी हो, काकी बस्नु जानु। चाहिँ हाम्रो दादा साल दादा, हेलो दादा नमस्ते। दादा पनि आइपुग्नु भयो, मलाई अति नै खुसी लागेको छ। मेरो माइला बुढाबाको छोरा साइला हुनुहुन्छ उहाँ चाहिँ, दादा पनि आउनुभयो। दादा आउनुहोस् न, welcome, भित्र आएर बस्नुहोस्। र साथीहरू यो चाहिँ भान्सा जग्गा, यहाँ चाहिँ दाईहरूले सबैजनाले भएर मिलेर वा गर्नुहुँदो रहेछ काम। दाई नमस्ते, लागिराख्नु भएको छ तपाईँहरू?
धमाधम लागिँदैछ।
धमाधम। ल ल ल ल सबैजना मिलेर है। उहाँ पनि दादा ऊ हेलो हाई, ल सबैजना भएर यहाँ के गर्नुहुँदैछ अहिले? अब के बनाउने अब?
अहिले अब ब्रोइलर बनिँदैछ।
ब्रोइलर। ए आजको सब्जी चाहिँ के के छ यहाँ?
आज उता सुँगुर पनि छ, यता ब्रोइलर छ, निरामिष छ,
हो अनि अरू?
अरू पनिर सनिर पनि बनिँदैछ, दाल छ।
हो ल ल ल ल ठिक छ ठिक छ, ल ल ल ल सबैजना भएर मिलेर गर्नुहुँदैछ। दाइ हाई, ल यता कहाँ दाइले हाई, ल खुसी लाग्यो सबैजनाले भएर मिलेर।
हाय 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 हाय।
यहाँ काकाले पनि गर्नुहुँदैछ, काकाले पकाएको सब्जी निकाल्नु। यो चाहिँ के को सब्जी काका? सुँगुरको। ओ ट्र्याक्टर। ल ल ठिक छ। यहाँ काकाले पकाइसकेपछि अहिले खाली गर्नुहुँदैछ। अनि साथीहरू यो चाहिँ अब पाहुना पातहरू आएर यहाँ खाने ठाउँ कति राम्रो बनाउनु भएको छ। यहाँ सबैजना आएर यहाँ बसेर खाना खानुहुन्छ, यति राम्रो बनाउनु भएको छ, बहुत मजा लाग्यो। उहाँ चाहिँ मेरो भाउजूको मम्मी आमा, हाई भाउजूको आमा। यहाँ चाहिँ दादा, बेहुलीको दादा, दादा हेलो हाई। ऊ चाहिँ बेहुलीको दादा है निजे, ऊ भाउजू उहाँ हुन्छ, उहाँ दादाको सासू हुनुहुन्छ अहिले मैले जुन देखाएको चाहिँ। यी दादाको छोरी, हाई नानी। हेलो साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो साइली भाउजू र उहाँ दिदी अनि अरू पनि इष्टमित्रहरू आउनुभएको छ। भाउजूहरू सबै गाउँ छिमेकीहरू इष्टमित्र सबै आउनुभएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हेर्नु साथीहरू, अब चाहिँ अहिले गोडा धुने काम हुनु गइरहेको छ अलिक एकछिनमा। अरू यहाँ चाहिँ उहाँ चाहिँ पछाडि काका, अनि यहाँ चाहिँ मेरो काकाको छोरी चन्दा सुनार। पहिले त लोहार थिएँ, अब अहिले त अब बे भएपछि सुनार भयो नि होइन, के गर्नु, दर्नाल पो त ए तेरि झन्डैले नि बोलेको। अनि उहाँ चाहिँ पछाडि चाहिँ हाम्रो दाई, यहाँ चाहिँ हाम्रो काइला बुढा बाउ हाम्रो, अनि यता दादाहरू सबै हुनुहुन्छ, दादा भाउजूहरू सबै दिदीहरू, अनि उहाँ पछाडि बुहारी, अनि उहाँ चाहिँ आन्टीहरू सबै हुनुहुन्छ यहाँ।
अनि उहाँ चाहिँ काकी, काकी नमस्ते, सन्चो सुबिस्तै आराम हुनुहुन्छ दिदीहरू राम्रै? हेर नि दिदी बहिनीको जोडी चाहिँ फेरि कहिले नछुटिनु आँट्यो फेरि। यता माइली साइली कान्छी, आमामामा दिदी बहिनी त नछुट्नै पर्यो। दिदी बहिनीहरू कति राम्रो लाग्दैछ, लेकिन दिदी बहिनी सबै सँगै बस्दाखेरि हो त। अनि यहाँ चाहिँ हाम्रो काकी,
हामीले दिदी बहिनी नै हो।
यहाँ पनि दिदी बहिनी नि, हजुरआमा, उहाँ भाइ, यहाँ बहिनीहरू, यहाँ हाम्रो भान्जी बुनो हाई, कति आइपुग्यो ज्वाइँ खोइ? ए ल ल, ए नातिनीहरू सबै आउनुपर्छ, खुसी लाग्दैछ। यहाँ भाउजू, यता पनि हाम्रो भाउजू, यहाँ दादा बेहुलीको दादा, हाम्रो दादा।
नातिनी बुहारी खुसी लागेको
यहाँ चाहिँ बेहुलीको बाउ अनि भाभी हाई। यहाँ चाहिँ बेहुलीको भाउजू, एउटै भाउजू त भनौँ न अब होइन, एउटै भाउजू। अनि यहाँ चाहिँ बेहुला र बेहुली हाई, हेलो हाई। अनि यहाँ चाहिँ गोडा धुने काम हुन गइरहेछ, अलिक एकछिनमा गोडा धुने काम हुन्छ अहिले साथीहरू, होइन काका? गोडा धुलाउने होइन अब, गोडा धुलाउने अहिले। यहाँ सबै सामानहरू, पानीहरू, गागरो सबै रेडी भइसक्यो, दियो कलश पनि रेडी। यहाँ अब बेलुका भएपछि लाइटिङ जल्छ यहाँ झिलिली, यो घुर्ने खालको मजा लाग्छ साथीहरू। ए दिदीहरू आउनुभएछ, अङ्कलहरू, ल लाए लाए इष्टमित्रहरू आउनुहुँदैछ। हेलो नमस्ते, हाई, राम्रै कति आएको हो? ए बोन्नु पनि चुनपुरादेखि आइपुगेछ, राम्रो लाग्यो। यहाँ हाम्रो बडी आमा पनि आउनुपर्छ। Welcome welcome सबैजनालाई। ए यहाँ चाहिँ हाम्रो बडी आमा, माइला बडी आमा, उहाँको छोरा अनि नातिहरू, आमामामा नातिहरू आइपुगेछ। ए हाम्रो दाइ दादा राम्रै छ दादा, ठिकै छ। ल यहाँ पनि दादा आइपुग्नु छ। हाई दादा, हेलो हाई नमस्ते दादा, कसरी आउनुभएको? 1.5 घन्टा भयो। ए सन्चै? ल ल एकदम राम्रै। दादाहरू पनि आउनुपर्छ चुनपुरादेखि, हाम्रो काकाको छोरा हुनुहुन्छ, खुसी लाग्यो। यहाँ चाहिँ हाम्रो माइला बुढाको छोरा कान्छा, उहाँ हाम्रो भेना, यहाँ हाम्रो काका, यो सालको नयाँ मेम्बर शान्तिपुर 7 नम्बर 9 नम्बर वार्डको नि काका, 9 नम्बर वार्डको विजय लोहार हाम्रो काका हुनुहुन्छ र यहाँको 7 नम्बरको मेम्बर, 9 नम्बर वार्ड मेम्बर। राम्रो हुन्छ नि काका, सन्चै? ल ल thank you. साथीहरू यो चाहिँ खाना खाने जग्गा र यहाँ खानपिनको सुरु भएछ त नि, त्यही त नि। दाइ के खाना बाँड्नु थाल्नुभएको भएको सुरु भएको? ए खाना दिने बेला भएछ है। ल ल ल ल ठिकै छ ठिकै छ, सबै भएर मिलेर खानासाना बाँड्नु हुँदैछ, खुसी लाग्यो। ल खानु आरामले ल, अहिले त बेसी कोही आइपुगेको छैनन्, अब एकछिनमा राति राति हुन्छ मान्छे धेरै। भाउजू हाई, भाउजू हाई, भाउजू ठिक हुन्छ, माइली भाउजू हाम्रो। यो चाहिँ सब्जीहरू अनि यहाँ निरामिसहरू, अरू प्याज खोर्सानीहरू सबै छ रेडी।
भाग लगाउने हो,
ए काका, हाम्रो काका चाहिँ यहाँ सब्जी भाग लगाउने भान्से अरे, सिर्फ कति कति अब चाहिन्छ त्यो भाग लगाएर दिनुहुन्छ काकाले चाहिँ, होइन काका? राम्रो ठिक गुड, ल एकदम ओके हुनुहुन्छ।
जिम्मेवारी छ, अब जिम्मेवारी निभाउनु पऱ्यो नि।
हो त, काकालाई चाहिँ सब्जी बाँड्ने उयो के अरे भाग दिनुभएको छ दादाहरूले, काकाले गर्नुहुन्छ। उहाँ थापा दाई कुकम्यान, ए कुकम्यान, यहाँ कुकम्यान बिचरा दिनभरि गरेर गरेर गल्नु भएछ कि। अनि यहाँ चाहिँ हाम्रो पिन्टु दाई, पिन्टु दाई हाई, पिट्नु दाइ चाहिँ कुकम्यान। ए भात पाकिसक्यो अरे फेरि अहिले फेरि यो के गर्नु, भात बसाउनुलाई फेरि भातको नि, भातको लागि चावल चाहिँ यहाँ छ, चावल यहाँ रेडी भइरहेछ, सब्जीहरू सबै पाकेर सबै रेडी भइसक्यो।
भात
के को सब्जी छ काका यहाँ?
यो सुँगुर, ब्रोइलर, पापड, त्यहाँ त मेरामिस सब्जी छ।
हजुर सुँगुर, अरू यो पापड, पापड, अरू यहाँ चाहिँ निरामिष।
आऊ त्यहाँ मेरामिस, यहाँ दाल, यो चाहिँ दाल एक नम्बर।
ओ यो दाल अलिक ढोकान खोलिदिनु। यो चाहिँ दाल नि, दाल त सुप्प भएको छ नि त नि।
यो चाहिँ दाल
यो चाहिँ सब्जी यो निरामिष नि।
सब्जी, मेरामिस सब्जी। ए
ओ मजा, ल ठिक, खुसी लाग्यो के। ल गर्नुहोस्, ल राम्रो यार, खुसी लाग्दैछ के, सबै मिलेर गर्नुहुँदैछ।
ल, लागिँदैछ।